जिल्ला ट्राफिक प्रहरी कार्यालयले बेपत्ता भएकाहरूलाई पनि मृत्युको सूचीमा राखेको छ, जसले गर्दा मृत्युको तथ्याङ्क 75 पुगेको हो। यो सडकमा 56 जनाले ज्यान गुमाएका छन् भने 19 जना बेपत्ता भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख सन्तोष पन्तले जानकारी दिनुभयो। यति छोटो सडकमा यत्रो दुर्घटना हुनु निकै दुखद भएको पन्तको निष्कर्ष छ।
यो नारायणगढदेखि मौवा खोलाको 57 किलोमिटर सडकमा यो आर्थिक वर्षमा 64वटा सवारी दुर्घटना भएका छन् र 64वटा सवारी दुर्घटनामा 75 जनाले ज्यान गुमाएको अवस्था छ भने 220 जना घाइते बनेका छन्। यसरी यति छोटो राजमार्गमा यति धेरै सवारी दुर्घटना हुनु अवश्य पनि चुनौतीपूर्ण र एकपटक सबैले फर्केर हेर्ने र अध्ययन गर्ने विषय बनेको छ।
जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दीपक थापाका अनुसार बाटो फराकिलो बनाउने क्रममा पहाड थर्किएको र गत वर्षको भूकम्पले हल्लाएकोले समग्र सडक क्षेत्रको भूगर्भ नै हल्लिएका कारण पहिरोले धेरै दुर्घटना भएको र धेरैले ज्यान गुमाउन बाध्य हुनु परेको बताउनुहुन्छ।
र 29वटा स्थानहरू चाहिँ पहिरोग्रस्त क्षेत्रहरू छ र त्यहाँका रकहरू चट्टानहरू पहिला एउटा भूकम्पले गर्दाखेरि हल्लिए र अहिले त्यहाँ मेसिन लगाएर बाटो चाहिँ एक्सपान्ड हुँदाखेरि र डाँडाहरू कटिङ गर्दा घुमाउनेको कटिङ, त्यसपछि 16 किलोको, 4 किलोको, अब 2.5 किलोको, गाईघाटको, सेती दोभानका यी ठाउँहरूमा चाहिँ एउटा पहिरोले र सुक्खा पहिरोले गर्दाखेरि पनि गाडीहरू खसेका, मान्छेहरू पुरिएका अवस्था छ पहिरोको कारणले भने। अर्को ती सडक खण्डहरूमा चाहिँ अब जस्तो धुलो बढी उडेर नि हो, पहिला एकपल्ट स्पिड बढी भएर पनि हो, बाटोमा उबड खाबड खाल्डा खुल्डी भएको कारणले पनि हो, सवारी आगमन अलि डिस्टर्ब भएको कारणले पहिले पुगौँ भनेर ओभरटेक बढी गर्ने पनि भयो। यी कारणले चाहिँ त्यहाँ दुर्घटना भएका छन्।
दुर्घटनामा परेका अधिकांश सवारी त्रिशुली नदीमा खस्ने र चालक तथा यात्रुको मृत्यु तथा बेपत्ता हुने गरेका छन्। चालु आर्थिक वर्षमा यो खण्डमा 64वटा ठूला दुर्घटना भएका छन्। सोही दुर्घटनाका कारण 220 जना घाइते भएका छन्। नदीले एकै आर्थिक वर्षमा 19 जनालाई बेपत्ता बनाएको हो। विगतका वर्षहरूमा यो तथ्याङ्क निकै कम देखिने गर्दथ्यो। कार्यालयको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 71-72मा 7वटा दुर्घटनामा 7 जनाको मृत्यु भएको थियो भने 9 जना घाइते र 3 जना बेपत्ता भएका थिए। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।